नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको परिचय, काम, कर्तव्य तथा तिनीहरूबीचका अन्तरसम्बन्धहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ। प्रथममा चाहिँ व्यवस्थापिका। नेपाल सरकारले कानुन बमोजिम सङ्घीय न्याय सेवाको राजपत्र अनङ्कित पदमा नियुक्त सरुवा बढुवा गर्दा वा यस्तोको पदमा बहाल रहेका कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा न्याय सेवा आयोगको सिफारिस बमोजिम गर्नेछ। राज्यको सर्वोच्च अङ्ग चाहिँ व्यवस्थापिका रहेको छ। यहाँ जननिर्वाचित प्रतिनिधिहरू जनताको सार्वभौम अधिकारको र अभ्यास गर्दछ। साथै राज्य सञ्चालनको लागि आवश्यक नीति, विधि र संयन्त्रको उचित व्यवस्थापन गर्दछ। यसका प्रमुख कार्यहरू निम्नलिखित छन्। नीति तथा कानुनको निर्माण गर्ने, सरकारको गठन तथा विघटन गर्ने, बजेट नीति तथा कार्यक्रममाथि छलफल र अनुमोदन गर्ने, सङ्घीय सम्झौताको अनुमोदन गर्ने, जनताको हक अधिकारको रक्षा गर्ने, सरकार र सरकारका अङ्गलाई जनताप्रति उत्तरदायी बनाउने, कार्यपालिकाको काम कारबाहीको अनुगमन र मूल्याङ्कन गर्ने, सङ्घीय सुनवाई मार्फत योग्यता परीक्षण गर्ने, महाअभियोगको अधिकारको अभ्यास र प्रयोग गर्ने, राष्ट्रिय हितको लागि सरकारलाई निर्देशन दिने, सार्वजनिक स्रोत साधन र सम्पत्तिको दुरुपयोग र संरक्षण गर्ने काम चाहिँ व्यवस्थापिकाको रहेको छ। त्यस्तै गरी कार्यपालिका। कार्यपालिका चाहिँ राज्य सञ्चालनको कार्यकारी अङ्ग हो। नेपालको संविधानको धारा 75 मा कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहेको छ। यसर्थ कार्यपालिका भन्नाले मन्त्री परिषदलाई बुझ्नुपर्छ। यसले सरकारको नामबाट राज्य सञ्चालन र व्यवस्थापन गर्दछ। यसको प्रमुख कार्य चाहिँ निम्नलिखित छन्। नीति तथा कानुनको कार्यान्वयन गर्ने, सेवा प्रवाहको मापदण्ड निर्धारण गर्ने, राष्ट्रिय बजेट नीति तथा कार्यक्रम निर्माण गरी व्यवस्थापिकामा पेश गर्ने, अन्तर्राष्ट्रिय सङ्घीय सम्झौता गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धको विकास र विस्तार गर्ने, राष्ट्र र जनताको हित र कल्याणका लागि कार्यक्रम सञ्चालन गर्ने, मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने, सार्वजनिक स्रोतको संरक्षण र सदुपयोग गर्ने, मुलुकमा शान्ति व्यवस्था कायम र राजनीतिक द्वन्द्व व्यवस्थापन गर्ने काम चाहिँ कार्यपालिकाको रहेको छ। र अन्त्यमा चाहिँ न्यायपालिका। न्यायपालिका भन्नाले जनताको जीव, धन, अधिकार र स्वतन्त्रताको सुरक्षाका लागि स्थापित गरिएको निकाय हो। यसको प्रमुख कार्य चाहिँ यस प्रकार छन्। न्याय सम्पादन गर्ने, न्याय प्रशासन सञ्चालन गर्ने, नजिरको प्रतिपादन गरी कानुनको रिक्तता पुरा गर्ने, पीडितलाई न्याय र क्षतिपूर्ति र पीडकलाई दण्ड र सजाय दिने, सरकारलाई कानुनी राय सल्लाह उपलब्ध गराउने, कानुनको विस्तृत व्याख्या र मर्मको परीक्षण गर्ने, कानुन र जनहित विपरीत हुन लागेको वा भएका कार्यहरूको अन्तिम आदेशद्वारा रोक्ने वा बदर गर्ने। त्यस्तै गरी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको अन्तर सम्बन्ध चाहिँ यस प्रकार छन्। सन्तुलन र नियन्त्रण। व्यवस्थापिकाले कार्यपालिकालाई मार्गनिर्देशन गर्छ र सरकारको काममा निगरानी राख्छ। न्यायपालिकाले संविधान विपरीत कुनै पनि गतिविधि भएमा नियन्त्रण गर्छ। कानुनको कार्यान्वयन र व्याख्या। व्यवस्थापिकाले कानुन बनाउँदा कार्यपालिकाले कार्यान्वयन गर्छ र न्यायपालिकाले त्यसको व्याख्या गर्छ। पारस्पर निर्भरता। कार्यपालिकाले व्यवस्थापिकाको मार्गनिर्देशन र न्यायपालिकाको निर्देशनको पालना गर्नुपर्छ। न्यायपालिकालाई कार्यपालिकाबाट आवश्यक सहयोग प्राप्त हुन्छ। जन उत्तरदायित्व। कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुन्छ। न्यायपालिका न्याय समीक्षा मार्फत कुनै पनि निकायले संविधान उल्लङ्घन गरेमा हस्तक्षेप गर्न सक्छ। संवैधानिक सर्वोच्चता। तिनै अङ्गले संविधानको परिधिभित्र रहेर काम गर्नुपर्छ। संविधानको उल्लङ्घन भएमा न्यायपालिकाले अन्तिम निर्णय दिन्छ। मौलिक अधिकारको संरक्षण। कार्यपालिका व्यवस्थापिका नागरिकका अधिकार सुनिश्चित गर्न प्रतिबद्ध हुन्छ। न्यायपालिकाले अधिकार हनन भएमा त्यसको संरक्षण गर्छ। त्यस्तै गरी लोकतन्त्रको सुदृढीकरण।
पारस्पर सहकार्यले लोकतन्त्रको सन्तुलन कायम राख्छ र सरकारलाई शक्ति दुरुपयोगबाट रोक्छ। सत्ता पृथ्वीकरणको सिद्धान्त। व्यवस्थापिका कानुन निर्माण गर्ने, कार्यपालिका तिनको कार्यान्वयन गर्ने र न्यायपालिका कानुनको व्याख्या तथा न्याय प्रदान गर्ने भूमिका हुन्छ। कार्यकारी प्रमुखको चयन। कार्यपालिकाको नेतृत्व प्रधानमन्त्री वा राष्ट्रपति व्यवस्थापिकाबाट नै चयन गरिन्छ। आजको लागि यति नै। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।